मम्मीको बढी माया मान्छे कि मेघाको बढी माया मान्छे कि मेरो बढी माया मान्छे जस्तो लाग्छ तँलाई? त लामो समय बसेको छस् नि त।
अँ, त्यो त हो।
नढाँटिकन भन्दाखेरि मेघाले चाहिँ छोरीलाई कति दिनमा कतिचोटि चाहिँ पिट्छ? नढाँटिकन भन् त। पिट्छ कि पिट्दिन अथवा पिट्छ कि पिट्दिन अथवा पिटिस भने पनि कतिचोटि?
दिनमा? अह, त्यस्तो भने पिट्यो भने नि जस्तो भए त्यस्तै रिस उठेपछि भाँडा फाल्ने, यो फाल्ने, त्यो फाल्ने, मान्छे कुट्ने भनेर लगाइदिन्छन् दिदी, त्यस्तै हो। अनि त्यो
लागि तर मैले यसमा कसैको लागि केही नराम्रो बनाउन खोजेको पनि होइन, जस्ट मेरो। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। मेरो छोरी खानामा पुरा व्यस्त छिन्, दाल भात खाएर अहिले भर्खरै चिज बल खाँदैछिन्। अनि आजको विषय अथवा आजको भिडियो विशेष चाहिँ केही पनि छैन त्यस्तो एकदमै स्पेसल अथवा एकदमै नयाँ भन्ने कुरो केही पनि छैन, तर तपाईँहरूको लागि एकदमै नयाँ रहनेछ। किनकि अहिले म छोरीबाट अलिकति टाढा पनि छु नि त, यता आइज सलु, छोरीबाट अलिकति म टाढा पनि छु होइन।
ल ल गर गर।
अनि टाढा हुँदाखेरि चाहिँ छोरीसँग त सलिना त लामो समयदेखि छ। अनि त्यसपछि छोरीको चाहिँ व्यवहार कस्तो हुँदो रहेछ म नहुँदाखेरि घरमा चाहिँ के के भन्छन् मेरो बारेमा। यो चाहिँ भर्खरै हामीले कुखुरा काटेको थियौँ, तिनवटा कुखुरा काटेर भर्खरै पठायौँ। त्यही भएर यो चाहिँ कुखुरा काट्दा लाउने टी सर्ट आजबाट पुरै फोहोर भयो। अनि छोरीले गर्ने व्यवहार कस्तो कस्तो हुन्छ, उनले के के भन्छन् मेरो बारेमा मलाई त थाहा छैन नि त। म आज अब चाहिँ म तिनजना हामी बस्छौँ, तिनजना बसेर त्यसपछि म सोध्छु सलिनालाई, अनि छोरीले पनि कस्तो रियाक्सन गर्छिन् अथवा सलिनाले के कसरी जवाब दिन्छ त्यसको बारेमा सबै कुरो म डिटेल रूपमा भन्छु। के के हुँदो रहेछ, के के कुराहरू चल्छ, छोरीले के के कुरा गर्छिन् अथवा छोरीको बानी व्यवहार कस्तो छ, मैले सुनेअनुसारको छ छैन, सबै कुरा आज थाहा हुनेछ। एकचोटि म ट्राई गर्छु है त। ओके, वेट एन्ड वाच। अब नेक्स्ट हामी तिनजनाको फ्रेमबाट हेर्नुहोस् है त। ल अब तिनजना हामी सँगै बस्यौँ। छोरी उ त्यहाँ हेर्नु न, हेलो गाइस, ल देऊ त दादाको।
हेलो गाइज,
ल अब चाहिँ मैले अघि नै भनेको छु, छोरी अब म अहिले हामी सँगै नहुँदाखेरि चाहिँ छोरीले चाहिँ मेरो कस्तो कस्तो कुरा गर्छिन् अथवा बानी व्यवहार के गर्छिन् मेरो बारेमा सोध्छिन् सोध्दिनन्, के के कुराहरू छन् त म सबै कुरो सलिनाबाट जान्ने कुरा गर्छु, किनकि सलिना लामो समयदेखि छोरीसँग छ। सो म सलिनालाई सोध्छु है त। छोरी के अरे, छोरी त पनि छोरी, सलिना पनि छोरी है के अरे।
माइसा पनि छोरी।
अनि त्यसपछि बहिनीले चाहिँ बेसी घरमा चाहिँ मेरो बारेमा के के चाहिँ भन्छ तँलाई याद छ कुनै? बेसी जतिखेर पनि एउटा चिज भनिरहने बहिनीले चाहिँ।
अँ, त्यो बहिनी पासनिकमा भएको फोटो हामीले फ्रेम बनाएको थियौँ नि त, ठुलो फोटो त्यो, अनि त्यहाँबाट बर्थडेको त्यो माला लगाएको फोटोहरू दिएर "Daddy daddy jump, daddy jump, daddy jump" भन्थिन्। अनि त्यहाँबाट कति "ड्याडी मम्मी माइसा, मम्मी ड्याडी माइसा" भनेर त्यही फोटो हेरेर त्यही त्यही बडबडाएर बस्थिन् है।
ओके, अनि त्यसपछि उसको सुत्ने टाइम कतिखेर हो घरमा?
सुत्ने टाइम त त्यही हो, स्कुलबाट आएर 3 बजे आएर खाजासाजा खाएर सुत्छिन् 4 बजेतिर, अनि 7 बजेतिर उठ्छिन्, फेरि 10, 11, 11:30मा हामी तिनैजना सुतिसक्यौँ।
ओके, अनि त्यसपछि तिमीहरूले छोरीलाई खाना खुवाउनौ कि छोरीले खाना मान्दिन कि?
होइन दाइ,
अनि यहाँ आउँदा त फेरि मजाले खान्छ त।
होइन, तपाईँले खुवाउँदा है निल्नै गाह्रो भयो नि, निल्नै नसक्यो नि गर्दै पनि निल्छिन्। हामीले खुवाउँदा चाहिँ के गर्छिन् भने अटेरी गरेर पिट्न आएर टोकेर कुटेर 1 घन्टा लाउनुपर्छ खानालाई। तपाईँले खुवाउँदा त आधा घन्टा नि लाग्छ।
दिनभरिको कुराकानी गर्दाखेरि दिनभरिमा छोरीले चाहिँ बेसी अब हुन त अब मम्मी नजिकै हुन्छ होइन, अभियसली अब मम्मी मम्मी भन्ने शब्द त बढी नै आउँछ होला होइन। त्यही पनि यसो गर्दाखेरि बिहानबाट उठेदेखि बहिनीले चाहिँ कति कतिखेर चाहिँ ड्याडी अथवा पापा अथवा बाबा भनेर चाहिँ भन्छ?
बिहान उठेको बेलामा है।
के चाहियो भन न, के गरौँ, के दिउँ, के दिउँ भन नि त, यो देऊ यो देऊ।
हेलमेट चाहिन्छ, हेलमेट लौ।
ओके, हेलमेट ल यो लगाऊ, यो ल मास्क ल भन त।
है। माइसाले घर बस्दाखेरि दिदीसँग बसिरहन्छन्, अनि त्यहाँबाट कहिलेकाहीँ भिडियो हेर्दा हेर्दा तपाईँको भिडियो नि अगाडि आउँछ, "मम्मा, ड्याडी ड्याडी" भन्छन्। त्यो पछि दिदीले नि मोबाइल चलाउनु पाएन, मैले नि पाएन, उसलाई त्यही भिडियो लगाइ लगाइराख्नुपर्छ।
ओके
अनि त्यहाँबाट फोटो हेर्छिन् बिहान उठेर पुरा यसरी पछाडि हात राखेर यसरी माथि हेर्दा हुन्छन्। के हेरेको माइसा भन्नुपर्छ, "ड्याडी मम्मा माइसा" भन्छन्, पुरा त्यसरी बस्छिन्।
ओके, अनि त्यो पनि भयो। अनि त्यसपछि तँलाई अब यत्रो समय बहिनीसँग बसिरहेको छिस् होइन, बहिनीले चाहिँ वास्तविक रूपमा चाहिँ मम्मीको बढी माया मान्छे कि मेघाको बढी माया मान्छे कि मेरो बढी माया मान्छे जस्तो लाग्छ तँलाई? त लामो समय बसेको छिस् नि त।
अँ, त्यो त हो, तर यहाँ आउँदा माइसा मम्मी कि मम्मी भनेर धुमधाम हुन्छ, उहाँ हुँदा फेरि ड्याडी कि ड्याडी भनेर धुमधाम हुन्छ, तर माया त तपाईँलाई नै गरिलिन्छ जस्तो लाग्छ।
मलाई नै? ओके, ठिक छ। यो अब अभियसली छोरीसँगको माया ड्याडीको त अभियसली हुन्छ हुन्छ नै होइन। अनि त्यसपछि अर्को कुरो अब जस्तै यहाँ आउँदाखेरि कहिलेकाहीँ अब उसले यताउता प्याटपुट तिमीहरूले केही यताउता केही गरे पनि फलानुले पिट्यो यताउता भन्छ नि त बहिनीले। यता मैले चाहिँ यहाँबाट यहाँ बसेर शुक्रबार बसेर शनिबार आइतबार बिहान जाँदाखेरि मम्मी ड्याडीले पिट्यो, दादाले पिट्यो भनेर भन्छ कि ड्याडीले पिट्यो भनेर केही त्यस्तो भन्दैन?
अह, जान साथै बरु जिद्दी चाहिँ गर्छिन्, ड्याडी जाने ड्याडी जाने भनेर।
भन्दैन होइन?
अन्त हामीले पिट्यो भने फेरि यहाँ आएर भिडियो कल गरेपछि मात्रै होला है, ड्याडी मम्मा दादा पिटी पिटी भनेर पुरा देखाउँछिन्। म चाहिँ त्यस्तो गर्दिनँ।
ओके। अनि त्यसपछि पढ्नलाई तिमीहरू सँगै पढ्छौ कि त अलग्गै पढ्छस् कि बहिनीसँगै पढ्छस्? सँगै बसेर पढ्छौ?
म त स्कुलबाट आउँछ त खाजा खाएर होमवर्क गर्न थाल्छु। माइसा त सुत्ने बेलामा उसलाई लेख्नुपर्छ, सुत्ने भन्दा एकछिन अगाडि उसलाई मस्त लेख्नुपर्छ कि त घोडा चढ्नुपर्छ। अनि त्यहाँबाट होमवर्क गराएर राखिदियो, सक्यो।
नढाँटिकन भन्दाखेरि मेघाले चाहिँ छोरीलाई कति दिनमा कतिचोटि चाहिँ पिट्छ? नढाँटिकन भन् त। पिट्छ कि पिट्दैन?
दिनमा अह त्यस्तो भने पिट्यो भने नि 3 दिन एक हप्ता त्यस्तोतिर होइन, कुनै दिन यति रिस उठ्यो भने चाहिँ हान्छन् है, यस्तोमा हान्छन्, घोप्टो बनाएर ट्याङ ट्याङ हान्यो भइगयो।
अथवा पिट्छ कि पिट्दैन? अथवा पिटिस भने पनि कतिचोटि? कहाँ हान्छ? के कसरी हान्छ? बेसरी बेसरी।
अँ रुन्छिन् रुन्छिन् एकदम रुन्छिन्। अनि मम्मा भने दाइ महाकसम दिदीले छेक्न आउनेलाई उचालेर पछाड्छु भन्छ।
अनि त सम्झाउनु भन्दिनस् त नहान्नु भनेर।
अनि दिदीले माइसालाई कुटा देखेर त आफ्नो त आत्मै बाहिर निस्केर अड्केर बस्छ झन्।
छोरी तिमीलाई मम्मीले पिटा पिटा गर्छ हो? तिमीलाई मम्मीले पिटा पिटा गर्छ हो? तिमीलाई मम्मीले पिटा गर्छ हो? नो रे त।
अनि बारे
दादाले पिटा गर्छ हो? दादाले पिटा गर्छ हो? ड्याडीले पिटा गर्छ? नो। ओके छ त। अनि त्यसपछि अरू सोध्न चाहेको कुरा भनेको बहिनीले एकदमै दुःख दिन्छ, एकदमै चकचकै छ, एकदमै चकचकै छ, ल कहिलेकाहीँ रिसको जोकमा भन्छ कि त्यो ल छोरी लगेर जानु, छोरीलाई एकचोटि हेरेर थाहा हुन्छ छोरीले यति दुःख दिन्छ भनेर भन्छ कि। बहिनी त्यस्तो चकचकै छ घरमा?
महाकसम दाइ ज्यानै निकालिदिन्छ मेरो चाहिँ, अरूको चाहिँ थाहा भएन, मेरो चाहिँ आत्मै फुत्तै यहाँबाट बाहिर निस्केर त्यहाँ गएर अड्केर बस्ला जस्तै बनाइदिन्छ। घरि आएर यसो गर्छिन्, आउँछिन्, यस्तोमा चढ्छिन्, अनि यस्तोमा यस्तोमा यस्तो नमजाले टोक्छिन् नि दाइ, यस्तो नमजाले, यस्तो तिखो दाँतले, त्यहीँनिर त आत्मै बाहिर निस्केला जस्तो हुन्छ।
त्यस्तो के गर्छिन् त?
त्यही माथि घरि आएर कपाल तान्दा, घरि मुख आ गरेर पेन्सिल घुसेर घरि कानभित्र के के ल्याएर हालिदिन्छन् है। अनि उसले जे गरे हामीले त्यही गर्न पर्ने रे।
अनि अब लास्ट एउटा क्वेसन, जस्तै अब छोरीले चकचक गरेको बेलामा मेघाले चाहिँ मेरो नामबाट छोरीलाई केही गाली गर्छ, जा तेरो बाउसँग अथवा जा यस्तो फलाना बाउ यस्तो भयो यस्तो हुन्थ्यो अथवा त्यस्तो टाइपको बनाएको, मतलब बाउ मसँग तोकेर चाहिँ छोरीलाई केही गाली गर्छ त्यस्तो
जस्तो भए त्यस्तै रिस उठेपछि भाँडा फाल्ने, यो फाल्ने, त्यो फाल्ने, मान्छे कुट्ने भनेर लगाइदिन्छन् दिदी, त्यस्तै हो। अनि त्यो पछि उता गएर यसलाई उता लगे मेरो छेउमा नले फेरि पिटा खान्छ भन्छन्। अनि दिदी उता रुममा जान्छ, म र माइसा यता रुममा आएर चुपचाप यति।
हो? अरू अब यसमा मैले सोध्नुपर्ने र बहिनीको बारेमा भन्नुपर्ने त्यस्तो इन्ट्रेस्टिङ रमाइलो त्यस्तो केही हरकत केही भन्न त के छ?
रमाइलो त छ, रमाइलो हरकत त छ, जान्छन् है। अनि हामी टिभी अन गरिदिन्छौँ, टिभी हेर्नुभन्दा अगाडि है टेबलमा के के छ, माथि के के छ सब सामान ल्याउँछिन्, अनि टिभीको अगाडि राख्छिन्, यस्तो पेटमा राख्छिन्, यसरी उत्तान गरेर सुत्छिन् है, पेटमा राख्छिन् अनि निकाल्दै खाँदै टिभी हेर्छिन् है यस्तो। अनि त्यो टिभी त्यो खाना लुकाइदियो भने
अनि डान्स
आ आ आ आ आ गर्छिन्। डान्स त भन्नै पर्दैन, बिहान उठेपछि पनि उसँग त्यो पुष्पा टूको गीत छ त, अँ यो वाला, यो वाला
ओ सामे भन्ने होला।
अङ्गारोका अम्बर छ भन्नेवाला के हो त्यो गीत।
ए अङ्गारोका लगता है मेरा सामे,
माइसा पुरा उसलाई यसो यसो गरेर नाच्नुपर्छ, बिहान उठेर नि हातसम्म खान्न।
खै गाउँ त छोरी अङ्गारोका भन्ने ल ल। अनि अरू के छ त्यस्तो इन्ट्रेस्टिङ?
यस्तो छ है।
छोरी जनी जनी यस पापा सुनाइदेऊ।
Johnny Johnny
Eating sugar, telling lie, open your mouth, oh my god. 1 2 3 भनेर सुनाइदेऊ।
1 1 3 5 6 8 10।
1 1 0 10।
Clap clap.
Clap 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 clap. Okay ल, धेरै केही पनि थिएन, मैले भनेको थिएँ, म जस्ट जान्न चाहेका कुराहरू अलिकति के छन्, कसो छन् भन्ने मात्रै थियो, अरू केही पनि थिएन यसमा। अब फेरि कसै कसैलाई चित्त नबुझेको खण्डमा I'm so sorry for that त्यसको लागि। तर मैले यसमा कसैको लागि केही नराम्रो बनाउन खोजेको पनि होइन, जस्ट मेरो बारेमा मैले बुझ्न मात्रै खोजेँ, छोरीले कस्तो व्यवहार गर्छिन्, मेरो बारेमा केही रियाक्सन दिन्छन् कि दिन्दैनन् भनेर मात्रै सोध्न खोजेको थिएँ।
आइ हेर्नु यहाँ बबाल त पलै गरिसक्यौँ दाइ।
So thank you so much. फेरि भोलिको भिडियोबाट अर्को भिडियो हेरौँला। अहिले छोरी र सलिनाको दुइटैको इक्जाम दिएर बिदा छ, त्यही भएर यहीँ छन् है।
दाइ मलाई मारिसक्यौँ।
आइतबारबाट स्कुल छ, अनि त्यसपछि अहिले यहीँ छन्, त्यही नै भन्न चाहेँ। बाँकी अर्को भिडियोबाट आजको लागि यति नै। बाई बाई छोरी, सबैजनालाई bye bye, नमस्ते।
Bye bye, see you.